मेम्बरहरू अहिले यो वर्तमान 77 जिल्लामा नै छरिएको छ। त्यसको एउटा उदाहरण लिउँ, बालुवाटार दमकको काण्ड र तपाईँको फेवातालको मुनि जुन पानीदेखि मुनिको जग्गा नै त्यो भूमाफियाको भएको छ भने त यहाँको यो जुन धार्मिक एउटा जुन संस्था गुठी संस्थानको जग्गालाई उहाँहरूले चाहिँ त्यो उहाँहरूको प्रतिद्वन्द्वीले चाहिँ कत्ल्याम गर्नको लागि खासै ठुलो सपना देख्नु भएन। उहाँले सानो एउटा योजनाबाट क्विक डिसिजनमा यो काम गर्नुभएको छ र जुन चाहिँ 2023 सालको भूमि सुधार लागू भएको थियो।
होइन, त्यो धेरै नजानु न, ठ्याक्कै भएको समस्या चाहिँ के हो?
यसो गरौँ न,
तपाईँलाई म भन्दैछु, म आउँदैछु, अब सुन्नुहुन्छ भने चाहिँ भन्छु है, किनभने म आफै पनि
समस्या चाहिँ के हो?
होइन सबै अलिक हतार हतार पनि थियौँ कि होइन
मिडियाकर्मी हो, मलाई पनि टाइम त चाहियो नि,
त्यो कथा भन्ने होइन नि त, समस्या चाहिँ दिनु न, यहाँको समस्या चाहिँ के चाहिँ हो यो?
विषयवस्तु मात्र राखिदिनु न, अलिक सहज हुन्छ।
म विषयमा आउँदैछु नि, तपाईँले कथा बुझ्नुभयो अनि त्यसो भने म उठेर जान्छु, त्यसो भने म उठेर जान्छु।
अनि अब कथा नै सुनाएर त समय जाने होइन, ठ्याक्कै यो विषय भन्नु न, यो विषय के हो?
अनि विषयवस्तु आउँदैछ।
यो किराँत चामिङमा मन्दिरको के विषय हो यो भन्नु न।
मित्र, तपाईँले जर्नलिजमको बारेमा मसँग धेरै बुझ्नुपर्छ क्या, तपाईँले त्यो इङ्गित नगर्नुहोस् क्या, तपाईँले
विनोदजी यसो त्यसो होइन कि, यसो छ कि हामी धेरै बेर भयो पर्खेको, सुन्नु है,
बोलेका सुन्नुहोस्।
तपाईँले सबै बुझाउनुहुन्छ नि त, हाम्रो यहाँ के त छ अनि त्यो छ नि त।
होइन, म पनि, मेरो पनि त काम छ होइन।
ढिलो होइन, एउटा ढिलो भएको छ।
ढिलो भएको छ कि त्यो विषय मात्र राखिदिनुहोस् न भन्नु खोजेको क्या।
यो कुरा मेरो के हो भन्दाखेरि यो कुनै कथै नै होइन। तपाईँको मिड पोइन्ट के हो? तपाईँको मिड पोइन्टमा आउनु पऱ्यो कि परेन? मिड पोइन्ट हुन्छ क्या हरेक सिजनमा।
होइन, धेरै होइन, उहाँहरू धेरै कुरा आइसकेको छ कि विनोदजी, संक्षिप्त कुरा गर्नु न।
होइन, छोडिदिनुहोस् ल, ठिक छ। उहाँकै सर्वेसर्वा तपाईँ मात्रै पत्रकार हो भने म पनि अरू साथीहरू ल्याउँछु म पनि होइन। यो कुरालाई चाहिँ म पनि एक नम्बरको भएको कारणले मात्रै म यहाँ बोलेको हो। म यति 10 सालको 6को भएको भए म बोल्दिनँ है। तपाईँले यति कुरा बुझ्नु, तपाईँको मिड पोइन्टमा आउँदा तपाईँले मिड पोइन्टमा आउनु दिने कि नदिने, यो मेरो प्रश्न हो।
होइन यसो ए डिस्कस नगरौँ कि, सुन्नु न, यसलाई सहज गरौँ कि,
र यो कुरो के हो भन्दा हरेक टाइटलमा एउटा मिड पोइन्ट हुन्छ कि म यसलाई म क्लियर गरिदिन्छु है।
ए एकछिन सुन्नु, के हो भन्न खोजेको अरे नि, पत्रकार सम्मेलनको नि एउटा चाहिँ सिस्टम हुन्छ।
हुन्छ, मैले मानेको छु त।
सुन्नु न, एकैछिन है, जस्तो कि सुन्नु न, हामी तपाईँले दिएको समयमा यहाँ आइपुग्यौँ, समयमै आएर बस्यौँ, अलिकति तपाईँ ढिलो आउनुभयो, हामीलाई नि हतार छ।
तपाईँको हेडिङ हेरेको छु मैले।
भन्नुको मतलब के हो भन्दा तपाईँले कुरा राख्नुहोस्, तर वास्तविक कुरा के हो कस्तो भने सब धेरैजनाले बोलिसक्नुभयो, हामीले यो
त्यो चाहिँ गरौँ भनेको
त्यो कुराले चाहिँ
न्युज कहाँबाट लेख्ने भन्ने हामीले अहिलेसम्म मैले पाएको छुइनँ।
मैले पनि लेख्नुपर्ने हुन्छ नि, हो छैन मेरो तर्फबाट यहाँ बसेको छु तपाईँहरूसँग म पनि।
सुन्नु न, भन्नु खोजेको चाहिँ के हो भन्दा मन्दिरको अवस्था कस्तो छ होइन, त्यो कुराहरू
के हो खास त्यो चाहिँ
यस्तो
होइन,
भएन त्यो
सिधै भन्नुपर्दा चाहिँ होइन, हो तपाईँहरूको मिड पोइन्टमै म आउने हो, तपाईँहरूको मिड पोइन्टमा आउने, दिने कि नदिने त त्यो समय चाहिँ?
त्यो विषयवस्तु मात्र राखिदिनु भने सजिलो हुन्छ भनेको क्या। तर धेरै कुरा जोड्यो भने त समय लाग्छ नि त भन्नु खोजेको क्या।
ए बाबा, जाँच लेख्नु 3 घन्टाको 2 घन्टाको टाइम हुन्छ बाबा, त्यो नियम त यहाँ लाग्दैन होला नि त हाम्रो पनि होइन प्रेस काउन्सिलमा।
विनोद सर, तपाईँसँग कुरा नगर्ने। वीरबहादुर दाई, अब तपाईँ नि संरक्षक हुनुहुन्छ होइन, शेरबहादुर, त्यसो अब त्यहाँ अहिले चाहिँ के के घटना घट्यो? मन्दिरमा तोडफोड भयो कि त कुनै सामानहरू चाहिँ क्षति पुर्याइदियो कि त के भन्नु?
यो मन्दिर तोडफोड गरेर त्यहाँको सामान हामीले केही प्रमाणहरू झिक्नु पाइएन।
नोक्सानको समेत दिनु।
सबै मन्दिरहरू तोडफोड गरेर घर उखेलेर काठपातहरू जम्मै लग्यो, सारसामानहरू जम्मै उठाएर।
यो चाहिँ घटना कहिले घटेको, त्यो कहिलेको?
यो पोहोर साउन 17 गते
पोहोर साउन 17 गते, शनिबार।
कलासहरू पनि त
म चाहिँ लाग्छु ल।
होइन।
नमस्कार, म प्रजिता दङ्गाल। यहाँहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। धेरै धेरै जानकारीको लागि र एकदमै उपलब्धिमूलक भिडियोहरूको लागि यहाँहरूले यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
सागसब्जी रोप्दै त्यो मन्दिरलाई मैले सेवा गरेर एकजना हाम्रो गुरुबा आउनुहुन्थ्यो, बाला तपस्वी गुरुबा आउनुहुन्थ्यो, बिहे नगर्ने गुरुबा आउनुहुन्थ्यो, उहाँले मलाई बोलाएर
तपाईँको नाम चाहिँ के हो संरक्षक त्यहाँ मागिनको?
शेरबहादुर लिम्बू।
शेरबहादुर योङहाङ होइन?
हजुर।
जस्तो अब यो घटना नि, यो घटना चाहिँ कसरी त्यो अमरबहादुर कुमार भन्ने मान्छे चाहिँ त्यहाँ त्यो मागिनको सदियारी हो कि
होइन?
सदियारी, जुन चाहिँ हजुर,
सदियारी हो।
पहिलाको जग्गा त नि, सुरुदेखि लानु न, जुन तपाईँले भन्नुभएको छ नि त, त्यो सुरुदेखि खोल्न, यस्तो यस्तो हुँदै गयो भनेर जानु न, अनि यता सजिलो हुन्छ नि त।
पहिला यस्तो प्रकारले
थोरै बाँकी होला
फेरि होइन, अलिक भरे बोल्नुहोस् तपाईँ बोल्नु।
जुन चाहिँ त्यो ढाँडफाँड अवस्थादेखि, अब यो झापामा दमकमा नापी दर्ता नआउने अवस्थादेखि, ढाँडफाँड अवस्थादेखि बसेको मान्छे। अनि त्यसो हुँदाखेरि उसलाई पनि त्यो चारमान कुमारलाई पनि 8 बिघा जग्गा उसलाई दाबी लाग्यो। अनि झगडा भएर अनि चन्द्रगढीमा छलफलमा कस्तो ढाँडफाँडमा भन्ने अवस्था छलफलको क्रममा जाँदाखेरि चाहिँ त्यो हाम्रो बाला तपस्वी साधु बाबा हुनुहुन्थ्यो, महात्माको रूपमा पनि गनिन्थ्यो। अहिले पो नक्कली पोथी जे जे भन्छ होइन, तर पहिला चाहिँ उसको एकदम राम्रो सेवा भक्ति एउटा महात्मा रूपले बसेको मान्छे, केस पालेर बाबाजी भएर महात्माको रूपमा बसेको मान्छे, बिहे नगरिकन बुढो भएको।
अनि त्यो उहाँले भन्नुभएको चार माने कुमारले 8 बिघा जग्गा झगडा भयो। त्यहाँदेखि झगडा भएर फसिने स्थितिमा हामी छलफलमा चन्द्रगढी गएर दुईचोटि गएर चार माने कुमारको चाहिँ ढाँडफाँड हो भनेर मैले बयान गरेपछि त्यहाँको मान्छेहरूले म तन्नेरी थिएँ, बलमानी थिएँ, झनै झनै कुर्दै मैले किन दाबी गर्छस्, चार माने कुमारको ढाँडफाँड हो, मैले जान्दछु भनेर मैले बयान गरेँ। त्यहाँदेखि मलाई ओइलिने जग्गा 2 कट्ठा दिएको, अनि 2 कट्ठा दियो, ओइलिने जग्गा दियो। अनि नापी यो 23 सालको 24 सालको नापी उठ्दा पनि 2 कट्ठा ओइलिने चाहिँलाई मन्दिरले नै छोडेर उसको 1 बिघा उसको हुरेनबारी 1 बिघा 14 कट्ठा 10 धुरको धनी पूजा उठाइलगेको हो। यो ओइलेनी नै छ भनेर मलाई भनिबस्दै थियो। अनि म बसेको हो। हामीले थाहै नपाई मन्दिरमा अब सेवाभक्ति गर्दै बस्दाखेरि हामीले थाहै नपाई अमिनी नै त्यहीँ नल्याइकन मेरो यति यति छ जग्गा पास के के गरेर धन पूर्जा उठाइदियो भनेर पर गएछ र मालपोतमा गएछ र अमिनी नै नल्याइकन घुसपेस के के गरेर चाहिँ दलमल लगा के के आइडिया लगाएर चाहिँ बुद्धिजीवी के के लगाएर चाहिँ जाल षड्यन्त्र गरेर त्यो 2 कट्ठा ओइलेनीलाई 18.5 धुरको धनी पूर्जा उठाएर उसको आमाको नाममा उठाएको छ।
दर्ता गर्दा कति सालको दर्ता फेरि?
ए त्यो कुमारले,
फेरि पछाडि सर्वेमा
कुमारले,
यो अम्बरबहादुर कुमारले।
आमाको नाम चाहिँ के छ?
उसको आमाको नाम। अनि
ए 18 धुर चाहिँ
पछाडि पछाडि भन्नु
उसको
1 कट्ठा 18 धुर।
2 कट्ठा ओइलेनीलाई 18.5 धुरको मात्रै धनी पूर्जा उठाएर चाहिँ म त हुनु त आँखा देख्दिनँ, मेरो वकिलले भनेको है, मेरो वकिल पक्रेको छ चन्द्रगढीमा।
होइन। अब त्यो
18 धुर के एक कट्ठा 18
होइन, 1 कट्ठा 18 धुर, 18 18.5 धुरको मात्रै धनी पूर्जा उठाएको छ।
हो।
अनि यस्तो यस्तो चाहिँ सर्पतमा।
सर्पट नापीमा त्यो भन्नुपर्छ तपाईँले, सर्पट नापीमा गरेको छ।
अनि अब हामी चासो गर्ने 40 सालदेखि म भर्खर सानो उमेरदेखि पुजारी भएर चाहिँ
होइन, यो भनेको तपाईँको किराँत हामसाम मन्दिर दमक 1 होइन, दमक 1को कहाँनेरि?
हजुर हजुर दमक यो
मामा चोकदेखि अलिक माथि पर्छ।
ठिक लोकेसन
धनबहादुर श्रेष्ठकै घरदेखि उत्तरपट्टि।
अनि यो मन्दिरको के भयो? यो मन्दिर तोडफोड भयो कि यो मन्दिरको जग्गा अर्कोले हडपेर लग्यो कि के हो त?
तोडफोड
त्रिशूलहरू
फुफाजूले बोलिदिनुहोस् त यसमा,
हुन्छ, एकछिन
अब
यहाँ अलिकति बाबाहरू
एकैछिन है त। नमस्ते,
हामीले भनौँ कि
नाम भन्नु त,
एकछिन फुफाजूले बोलिदिनुहोस् न।
यो अलिक बच्चालाई म डिस्टर्ब गरेको सरी है। नमस्ते, म विनोद राई दमक 1बाट। मैले चाहिँ अब जहाँ जाँदा पनि एउटा भोइस चाहिँ म नागरिकको तर्फबाट दिन्छु र उहाँ अङ्कलले पनि हिजो भेट्नुभयो र त्यो म पनि एक नम्बरकै बासिन्दा भएको कारणले चाहिँ अलिकति यो समस्याको कुराहरू मैले बुझेँ। यो कुरा पहिला एक वर्ष अगाडि नै भनेको भए त्यो घटना हामी घट्नबाट रोक्थ्यौँ। तर भएको के हो भन्दाखेरि अहिले यो भूमाफियाहरूको चाहिँ एउटा विशेष खालको एउटा ग्रुप
म पनि थिएँ होइन, वार्ड सदस्य पनि थिएँ।
हजुर, नाम भनिदिनु न।
ए मेरो नाम पिलाम चुलाचुली,
तपाईँको परिचय सहित।
भन्नु।
वार्ड नम्बर 3 बसोबास त्यहाँ पनि छ, यता पनि छ, छनु चाहिँ त्यहीँकै राखौँ होइन। मेरो नाम भनेको भवानी शमशेर चामलिङ राई।
भवानी शमशेर
शमशेर चामलिङ राई।
चामलिङ राई। अहिले यहाँ चाहिँ दमक कहाँनिर बस्नुहुन्छ?
दमक 10मा छु।
दमक 10, अहिले दमक 5
10 10 12, सानो 12 गरेर।
तल। ए दमक 10, आज दमक 10। त्यो भन्नुहोस् त, त्यो के रहेछ अब विषयवस्तु चाहिँ, कहाँनिरको जग्गा, के मन्दिर के भन्दै हुनुहुन्थ्यो?
त्यहाँनिर मन्दिर चाहिँ अब उहाँहरूले पहिलादेखि आफूले मानिलिएको बुझिलिएको रहेछ। त्यो पहिलादेखि पनि मैले त्यहाँनिर त्यो थाहा पाएको थिएँ। त्यस पछाडि चाहिँ के भएको रहेछ भने मेन कुरा त्यो नक्कली पोथी के भन्दो रहेछ उहाँको मेन गुरु ल्याउने उहाँले राख्ने। अनि त्यसलाई चाहिँ वास्तवमा के गरेछ भने त्यो कुमाल के अरे नाम
अम्बरबहादुर कुमार।
अम्बरबहादुर कुमालले त्यसलाई चाहिँ तपाईँको ललाइ थकाइ गरेर के कति अर्थ दिएर उसलाई चाहिँ यहाँबाट पनि त्यो उसको वृद्ध भत्ताको पनि कहिले कहिले त्योभन्दा अगाडि मिलाएर चाहिँ माथि लिम्बा गाउँपालिका रहेछन्। अनि त्यहाँनिर चाहिँ उसको को दाजुभाइ वा को बोलाएर पठाएछ। पठाए पछाडि के भयो त भन्दाखेरि अनि त्यो मन्दिर उहाँ शेरबहादुरजीले चाहिँ यसले एकलौटी पार्नु आँट्यो, यो मेरो जग्गा, यो मन्दिरको गर्दैन भनेर उनीहरूलाई त्यहाँनिर गठन गरेछ। गठन गरे पछाडि अब यहाँ भक्तजनहरूले त अब खोज्नु पऱ्यो नि त। भक्तजनहरूले खोजे पछाडि के गरेछ भने अनि मन्दिर अब लडाउने प्रयासमा त्यहाँ भेला भएछ।
कुन मन्दिर? मन्दिर चाहिँ कहाँनिर छ?
शिव मन्दिरै,
शिव मन्दिर
शिव मन्दिरै लेखेको छ त्यहाँ।
किराँतेश्वर हाङसाम माङहिम छ।
किराँत हो,
किराँतेश्वर हाङसाम माङहिमको नाम चाहिँ।
अनि
मन्दिर चाहिँ कहाँनिर छ?
दमक 1 नम्बर पर त्यो हाई स्कुलतिर।
मामा चोकदेखि अलिक माथि
चाहिँ उचाल्दै बोक्दै लिएर ल उसैले भत्काएको है भन्ने उनीहरूले त्यो त्यहाँ गरायो। त्यसले भित्र पसेर केही चाहिँ धुबाती गरायो। गराएपछि अनि यताबाट पनि अब भत्काउनु नदिनेमा पुग्दाखेरि त्यहाँनिर ठुलै झ्याउला पर्ने पऱ्यो नि, पर्ने पर्दा मिलाउनु पर्छ भन्नेमा हामी गयौँ। अनि उनीहरूले डाङ्डा र डुङ्गो भत्काए, उ गरे, यता त्यता लथालिङ्गै पारे, त्यो त्रिशुलहरू खता मिल्काए, त्यो भित्रको त्यो मूर्तिहरू थियो ढुट्टै बनाए त्यो दिन।
गुरुको मूर्ति पनि त
गुरुको पनि रहेछ, फाल्गुनन्द गुरुको पनि थिएछ, फोटोहरू जम्मै त्यो गरे त्यो दिनको कुरा। त्यहाँदेखि त्यो दिन त्यो गरेपछि अनि के भयो भन्दा त्यसको पर्सिपल्ट अनि थानामा उजुर त गर्नु पर्यो।
कहिलेको घटना यो?
त्यो घटना त कति गतेको छ?
साउन 17 गते शनिबार।
अनि त्यसो भएपछि यहाँ तल चाहिँ अनि अब तारा अधिकारी हामी सबै भयौँ। ऊ एकजना के अरे ऊ के अरे यहाँ त्यहाँको अध्यक्ष यहाँ तलको भीम पौडेल समेत भएर चाहिँ त्यहाँनिर मिलाउने कोइलनी जग्गा उता 2 कट्ठा चाहिँ यसो उता कति नम्बर हो।
नमस्ते सेवाहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.